बिचमा दत्त मामा हुनुहुन्छ, सबैको प्यारो मामा। मैले पनि उहाँलाई मामा भने किनभने अघिल्लो भिडियो जुन भिडियो चाहिँ मैले दत्त मामासँग रेकर्ड गरेको थिएँ, त्यो भिडियोमा चाहिँ तपाईँहरू सबैले दत्त मामा भन्ने कमेन्ट गर्नुभएको थियो। फेरि पनि मैले उहाँलाई धरानमा भेटेको छु। मामा नमस्कार, सेवारो, आरामै हुनुहुन्छ तपाईँ?
सेवारो नमस्ते। ठिकै छ।
तेह्रथुमबाट कहिले झर्नुभयो?
म हिजो झरेँ।
हिजो झर्नुभयो। तेह्रथुमे जनता के भन्छन् दत्त लिम्बुलाई लिएर?
हजुर।
तेह्रथुमका जनता चाहिँ दत्त लिम्बुको उम्मेदवारीलाई लिएर के भन्छन्?
हजुर,
के भन्छन् भन्नुहोस् त?
उहाँ त अब के भन्छन्, अझै प्रत्यक्षमा उठ्नु पर्थ्यो भन्छन्।
ओ प्रत्यक्षमा उठ्नु पर्थ्यो भन्छन्।
तर अब म चाहिँ के भने सानो पार्टीमा धेरै भोट ल्याउनु पर्छ।
हजुर हजुर,
अब मेयरले यहाँ जितिहाल्छ होइन, अनि यहाँ जितेपछि त सानो पार्टीमा धेरै भोट ल्याउनुको लागि चाहिँ म तेह्रथुम गएको।
अह हजुर,
सानो पार्टीले धेरै भोट ल्याउँछ,
तेह्रथुमबाट प्रत्यक्षमा चाहिँ के छ?
पुरै ल्याउँछ। प्रत्यक्षमा चाहिँ त्यहाँ त जनताहरू चाहिँ अलिकति
हजुर,
50-50, तर पनि तपाईँको माटोको निकै अग्रता छ, अग्रता छ।
माटोको अग्रता छ। अहिले आएर मेयर हर्क साम्पाङसँग हिजो एक्लै दुईजना मात्रै लिङ्किङ लिङ्किङ हिँडेको चाहिँ आज उपलब्धि गरिएछ भन्ने लागेको छ मामा?
हजुर, मलाई यस्तो लाग्छ कि होइन, म पनि राइफल बोकेर अर्काको देशमा मात्रै स्वार्थको लागि म गएको थिएँ, तर होइन रहेछ।
हजुर,
तर यहाँ धरानमा बसेर पनि जनताको सेवा गर्दाखेरि यति धेरै जनता कमाउनु पाउँदा मलाई पनि गौरव लाग्छ।
गौरव लागिरहेछ है। जित्नुहुन्छ त हर्क साम्पाङले? जित्नुहुन्छ चुनाव?
जित्छ, किन नजित्नु, जित्छ नि।
दत्त लिम्बुले के गर्छ, जित्छ कि जित्दैन?
दत्त लिम्बुले अब हेरौँ, मेचीदेखि महाकालीसम्मको सबैले भोट दियो भने म पनि आउँछु।
यदि दत्त लिम्बु चाहिँ समानुपातिकमा परेनन् भने के हुन्छ? हर्क साम्पाङलाई छोडेर हिँड्छन् दत्त लिम्बुले?
अब यसो छोड्दैन, यस्तो छ मेरो साथ यहाँ हाम्रो हर्क साम्पाङज्यूले जित्नुभयो भने मैले अधिकार पाइहाल्छु नि काम गर्ने, मन डह्रो काम गर्छु।
है? अहिले माइजूले के भन्नुहुन्छ तपाईँलाई?
मैले त अब के भन्छ, हर्क साम्पाङले जिते भइगयो त, तपाईँले नजिते पनि हर्क साम्पाङले जित्नु भनेको एउटै हो।
हो, पानी खुवाइहाल्यो भन्नुहुन्छ उहाँले।
हजुर, हो त्यस्तै। अब जित्यो भने धरान त यस्तो पानी खोलायो, अब गाउँ गाउँमा समस्याको समाधान गर्नुपर्छ भन्छन्।
भनेपछि माइजू अहिले तपाईँसँग पोजिटिभ हुनुहुन्छ।
हजुर, पोजिटिभ हो।
अहिले लाख हात्नुहुन्छ कि हात्नुहुन्न माइजूले?
हजुर, नभए त छोराछोरी सबै युके छन् होइन, अब युके जाउँ भन्दाखेरि मलाई जाउँ भन्दैन, जाउँ भन्दैन, ऊ के लाग्छ, गर्दैन जानु।
हजुर, हजुर,
अब अहिले चाहिँ यहाँ यो माहौलले गर्दाखेरि अहिले उहाँले पनि अब श्रीमतीले पनि बुझ्यो कि आफू जस्तो एउटा इमान्दार र काम गर्ने व्यक्ति चाहिँ यो नेपाललाई पनि चाहिएको रहेछ भन्ने जनताले देखाउँदाखेरि अनि
होइन अहिले हुँदैन भन्नुहुन्छ। हजुर,
त्यसले गर्दाखेरि चाहिँ तपाईँको इमान्दार नगुमोस् भनेर चाहिँ उहाँले, नभए त मलाई त तिमी नेता हो, नेता होइन, कस्तो कस्तोमा प्रचण्डहरू कोपी ओली जस्तोहरू नेता हुन् भन्थ्यो। तर पछि उसले कुरो बुझ्दै जाँदा, भिडियो हेर्दै जाँदा ए उनीहरू त देश खाने पो रहेछ, तिमी चाहिँ देश सेवा गर्ने है, त्यसरी नखा नि, नराम्रो हुन्छ, कुटुम्बले त्यसरी झुकिन्छ भोलि कसरी।
मामा धन्यवाद है मामा। हामी यतिखेर धरानमा छौँ र आज धरानमा हर्क साम्पाङजीको दाहिने हात वा हर्क साम्पाङजीको सुरक्षाको पिल्लर मध्येका एकजना ज्ञानु चाम्लिङजीसँग कुरा गर्दैछौँ। ज्ञानु सर नमस्कार, जय माटो भन्नुपर्छ होला तपाईँको।
नमस्कार हजुर, जय माटो, धन्यवाद।
यतिखेर तपाईँ कतिवटा विषयले चर्चामा पनि हुनुहुन्छ, कतै न कतै विवादमा पनि हुनुहुन्छ क्या तपाईँ, होइन?
हजुर,
खास यो कुरा के हो अलिकति बताइदिनुहोस् त। सोसियल मिडियामा त ज्ञानु चाम्लिङलाई मानिसहरूले खेलिरहेका छन्।
यो अब के भन्ने होइन, हामी अलिकति चेतनशील प्राणी पनि हो र कसले के गरेको छ कसले के गर्नु भएको छैन भन्ने कुरो अब तपाईँ जाने सबै कुरो थाहा भएको सबैलाई नै।
हजुर,
यो पृथ्वीमा धेरै जीवहरू छौँ, जीवहरूमध्येमा तपाईँ जाने चेतनशील प्राणी हामी र यतिखेर तपाईँ जाने सारा मानव जातिहरूले भनौँ न विकासको पाटोदेखि कहाँ कहाँ पुगिसके हामी नेपाली मात्रै पछाडि राखेको छौँ।
हजुर,
भनेपछि अब यतिखेर पछाडिँदै गर्दाखेरि के कारणले भन्ने कुरो पनि हामीलाई थाहा भइसक्यो। अब हिजोको दिनमा हामीसँग सोसियल मिडिया अथवा केही पनि थिएन त्यस्तो खालको देख्ने कुरो, चेतनाको भनौँ न स्क्रिनहरू।
हजुर।
अहिले त धेरै चेतनाको स्क्रिनहरू हजुर जस्तो एउटा चौथो अङ्गको माध्यमबाट हामीले देख्न पाइरहेको छौँ र कसले के गरेको छ कसले के गरेको छैन भन्ने कुरो सबैलाई थाहा छ। र आज ज्ञानु चाम्लिङले भनौँ न कुन चाहिँ ड्रेस लाएर अथवा कुन चाहिँ कम्बाइट लाएर अथवा नेपाली दौरा सुरुवाल लाएर काम के गरेको छ, गलत काम गरेको छ भनेदेखि होइन, मलाई सबैले नै सुझाव सल्लाह दिँदाखेरि म एउटा गलत युनिफर्महरू लाएर मैले होइन कानुन विपरीत गरेको छ भनेदेखि फेरि पनि मैले जबरजस्ती गर्छु भनेदेखि म गलत हो होइन। तर मैले यो युनिफर्म लाएर राम्रो काम गरिरहेको छु अथवा मैले एउटा लिगल युनिफर्म लगाएको छु भनेदेखि कसैले अब तपाईँ चाहिँ मलाई टिका टिप्पणी दिनु भनेको चाहिँ आफ्नो पिँढी आफ्नो देशलाई घृणा गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले लगाएको युनिफर्म वा तपाईँले लगाइरहेको टोपी, तपाईँले बोकिरहेको वकीटकी, तपाईँले लगाइरहेको चस्मा, जुत्ता हेर्दै गर्दा तपाईँ स्नाइपर जस्तै देखिन्छ क्या।
हजुर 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 हजुर।
तपाईँ स्नाइपर हो?
म स्ट्याम्पर पनि होइन, म तपाईँ चाहिँ पूर्व मेयर सधैँ हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्ने गर्छु।
हजुर।
अहिले श्रम संस्कृति पार्टी चुनाव चिन्हमा केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले पार्टीलाई पनि जन्माइसक्नु भएको छ र त्यो पार्टीमा हामी पनि छौँ होइन। र उहाँको दाहिने हात पनि म होइन र उहाँको सेक्युरिटी पनि तपाईँ चाहिँ म होइन। तर यो देशको तपाईँ चाहिँ एउटा लिडरसिप गरेर देशभक्तको लिडर बनेर र हाम्रो सारा नेपालीहरूलाई एउटा आँखा देखाइराख्नु भएको छ भनेदेखि त्यस्तो लिडरलाई चाहिँ हामीले सेभ गर्नुपर्छ, बचाउनुपर्छ भनेर चाहिँ म उत्रेको मान्छे हो। जहिले पनि मैले भनिरहेको छु, उहाँको छाती पछाडि हुन्छ, मेरो छाती अगाडि हुन्छ गोली थाप्नको लागि, र उहाँको गर्दन पछाडि हुन्छ, मेरो अगाडि हुन्छ, माथि हुन्छ। उहाँलाई बचाउनुपर्छ, किनकि उहाँ जस्तो एउटा देशभक्त लिडरलाई हामी जनताले सेभ गरेन भनेदेखि हाम्रो देश पछाडि परेको हुन्छ कि। हिजोको दिनमा तपाईँ जाने राष्ट्रभक्त देशभक्त लिडरहरूलाई हामीले धेरै गुमाइसकेको छौँ। राजा गुमाएको देश हौ, पुरै परिवार अहिलेसम्म उहाँहरूलाई तपाईँ जाने निर्घात पुरै परिवारलाई सकाप गर्ने दोषीहरूलाई पक्रिन सकेको छ त। त्यसो हुनाले हामीले अब नपछुताउँ, हामीले सेभ गर्नुपर्छ भनेर। किनकि म एउटा साधारण जनता, एउटा साधारण म एउटा श्रमदाता घुम्दै गर्दाखेरि मेरो परिवारलाई ठुलो घाटा हुन्छ, देशलाई त हुँदैन नि त होइन। देशलाई अलिकति होला, तर जो लिडरसिप हुन्छ, जो देशभक्त हुनुहुन्छ, उहाँलाई गुमाइयो भनेदेखि देशै गुमाए जस्तो हो नि त, यो देशै अरूको हातमा जान्छ नि। त्यसो हुनाले एउटा लिडरलाई चाहिँ बचाउनुपर्छ भनेर म तपाईँको सेक्युरिटी पनि हो, उहाँको तपाईँको दाहिने हात पनि त्यताबाट चाहिँ हेर्दाखेरि चाहिँ। तर अब कुनै सेलेरी अथवा कुनै तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ
तपाईँ पेड सेक्युरिटी फोर्स होइन, हर्क साम्पाङजीले वा श्रम संस्कृति पार्टीले तपाईँलाई पेड गरेको त होइन नि है?
हजुर होइन, हजुर, जस्तो कि पार्टीको भन त पार्टीहरूको हामी नाम लिँदैनौँ, कसैलाई हामी भनौँ न एउटा विरोध गर्दैनौँ, तर पनि पार्टीको साथीहरूले जसरी अब तपाईँ चाहिँ बढी बिल्डरहरू
होइन, तपाईँले इङ्गित गर्न खोज्नुभयो बालेन शाहजी हो, उहाँको वरिपरि चाहिँ तपाईँको हजारौँ सयौँ प्रहरीका सुरक्षा वर्दीधारी वा of the dress of the combat पनि उहाँहरू हुनुहुन्छ। त्यो तपाईँले भन्नु खोज्नु भयो होला कि सबै पब्लिकले देखेको कुरा त्यसलाई त्यो हो।
त्यो चाहिँ अब त्यो त सेलेरीमा हो नि त, थाहा भयो कुरो। किनभने हामी निस्वार्थ भावनाले बिना सेलेरी देशको लागि जनताको लागि हिजोदेखि हामी 46 सालदेखि भोग्दै आएकोले गर्दाखेरि तपाईँ चाहिँ अब हामीले केही गर्नुपर्छ होइन। त्यसो हुनाले नि हामी तपाईँ चाहिँ दिनरात खटिरहेको छौँ कि यहाँ कि।
तपाईँले बनाएको श्रम संस्कृति पार्कमा मेयर साम्पाङजी हुँदै गर्दाखेरि, पूर्व मेयर भनौँ अहिले त, निवर्तमान मेयर भनौँ,
हजुर हजुर
तपाईँको पार्टीको अध्यक्षको अगुवाईमा बनेको श्रम संस्कृति पार्क होइन, जसको चाहिँ दैनिक लाखौँ आम्दानी चाहिँ नगरको आय स्रोतमा जोडिएको छ, त्यहाँभित्र के के विवादहरू आएछन् होइन त?
हजुर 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 हजुर।
त्यो के के हो खास अलिकति बताउनुहुन्छ?
त्यो यस्तो हो कि सर, म अब के भन्छु भनेदेखि नि, एउटा जनताको म्यान्डेट र देशलाई बनाउँछु अथवा जनतालाई चाहिँ सेवा गर्छु भनेर सेवाग्राही भएर पुगिसकेपछि जनताको चित्त बुझ्ने काम पनि गर्नुपर्छ हामीले होइन जस्तो लाग्छ उहाँहरूले होइन। अब के भनेदेखि अब एउटा पूर्व मेयर हर्कराज साम्पाङज्यूले आज धरानलाई मात्रै होइन, सारा नेपाली भाषीहरूलाई चाहिँ एउटा भनौँ न मास्टरिङ नै गर्नुभएको जस्तो लाग्छ मलाई। उहाँ आज हर्कराज साम्पाङज्यू नजन्मेको भएदेखि पुरै नेपालभरिमा तपाईँ चाहिँ श्रमदान हुँदैन थियो कि होइन।
हुँदैन थियो पक्कै
आज धरानमा तपाईँ जाने लगभग लगभग 60-70 जनाले त्यो ठाउँमा रोजगार पाइरहेछ।
हो।
त्यो रोजगार गर्ने मान्छे चाहिँ आज विदेशमा खाडी मुलुकमा चाहिँ 60 डिग्रीको अथवा 55 डिग्रीको घाममा चाहिँ काम गरिराख्नु पर्ने हुन्थ्यो। एक बारको लाइफ परिवारदेखि टाढा भएर बिताउनु परिरहेको थियो। आज तपाईँ चाहिँ पूर्व मेयर हर्कराज साम्पाङज्यू अनि महान श्रमदाताको कारणले गर्दाखेरि 60-70 जनाले चाहिँ यहीँ आफ्नो परिवारसँग सिटो पिटो खाएर ढिँडो सिस्नु खाएर चाहिँ आफ्नो परिवारसँग एक बारको लाइफ त बिताउनु पाइरहेछ नि त। सेलेरी पनि त्यति नै हो। भनेपछि त्यस्तो काम गर्ने मान्छेको एउटा गीत बज्दै गर्दाखेरि त्यो गीत चाहिँ बज्नु हुँदैन भनेर सानो कुरोमा तपाईँ चाहिँ त्यो सानो कुरो हो होइन, एउटा बच्चाले पनि तपाईँ चाहिँ त्यो एउटा बच्चाले पनि तपाईँ चाहिँ त्यो कुरोलाई चाहिँ चित्त बुझ्दैन कि।
हो, एकदमै मिनिमम कुरा हो त्यो।
अब उहाँहरू चाहिँ अब काबा मेयर भइसक्नुभयो होइन, उहाँलाई अनौठ्यारो नलागोस्। उहाँ हुँदै गर्दाखेरि अब उहाँले चाहिँ पूर्व मेयर हर्कराज साम्पाङजीले जसरी काम गर्नुभएको थियो त्यो कामको लागि चाहिँ कम्पिटिसन गर्नुहुन्छ होला, हामीलाई पनि तपाईँ चाहिँ हामीले यसरी काम गर्नुपर्छ भनेर भन्नुहुन्छ होला। अनि हामी पनि उहाँलाई हातेमालो गरेर धरान बनाउनलाई देश बनाउनलाई हामी जान्छौँ भनेको थियो, गीतमा अड्किराखेको त्यो मात्रै हो। तपाईँ सानो कुरो थियो, त्यो कुरोमा नजाउँ हामी, किनकि त्यो सानो कुरो चाहिँ हामीले यहाँ गर्दै गर्दाखेरि पनि लाज लाग्छ क्या हामीलाई, हो किन भन्नु त काममा पो कम्पिटिसन हुन्छ होला। हिजोदेखि तपाईँ हामी सारा नेपालीहरू धरानमा तपाईँ 2,50,000 चाहिँ हामी महान श्रमदाताहरू आफ्नो परिवारलाई कसरी मतलब कन्भिन्स गरेर होइन, हाम्रो चेलीबेटीहरू आफ्नो बुढोलाई कसरी चाहिँ कन्भिन्स गरेर चाहिँ आइरहेको होला त यहाँ काम गर्नुको लागि होइन। देश र जनताले त हिजोदेखि यस्तो खालको लिडर त खोजेको रहेछ नि त, अनि उहाँहरू पनि त्यसरी लिडर बन्नुपर्ने हो नि त होइन। म के भन्न चाहन्छु भने पूर्व हाम्रो अध्यक्षज्यू 17को हुनुहुन्छ, उहाँले अहिले भर्खर भर्खर म अलिकति फेरि कुरो मोडेँ हजुर,
होइन, प्लिज प्लिज, यतिखेर तपाईँको समय हो।
किनभने उहाँले अहिले यतिखेर चाहिँ तपाईँ चाहिँ हरियालीदेखि उता यो कालाबजारतिर जाने बाटो चाहिँ यतिखेर पूर्व अध्यक्ष मनोज भट्टराई अनि तपाईँ चाहिँ हाम्रो काबा मेयर जो लिम्बू सर हुनुहुन्छ हाम्रो होइन, आइन्द्र विक्रम बेगाज्यू, उहाँहरूले चाहिँ गरेको है यो भनेर चाहिँ लगाइराख्नु भएको छ कि हाम्रो पत्रकारज्यूहरूले।
हजुर
त्यसो पनि नगर्नु होला भन्छु, किनकि हिजो तपाईँ चाहिँ हामीले यत्रो धरानको लागि जनताको लागि र के अरे धरानको लागि गर्छु भनेर चाहिँ आउनुभएको होइन र हाम्रो पूर्व अध्यक्षज्यू होइन, तर एकै दिन श्रमदानमा देखिएन त।
हो।
बरु हामीले के अरे पूर्व सरी हाम्रो काबा मेयर यतिखेरको तत्कालीन मेयर हुनुहुन्छ, उहाँले चाहिँ धेरै ठाउँमा हामी सँगसँगै ढुङ्गा बोक्यो, धेरै ठाउँमा के अरे बिरुवा रोपियो होइन। उहाँसँग पछिल्लो समयमा अब तपाईँ चाहिँ भनौँ न पूर्व मेयर र अब उपमेयरज्यूको के भयो त्यो आफ्नो ठाउँमा चाहिँ हामीलाई थाहा छैन त्यो होइन। तर उहाँले त केही गर्नुभएको छ, उहाँले बोल्नु पनि मिल्छ हाम्रो भनौँ न अहिले काबा मेयरले चाहिँ। तर पूर्व अध्यक्षज्यूले चाहिँ के गर्नुभयो त? सारा जनताले तपाईँ चाहिँ त्यत्रो काम गरिराख्दाखेरि आएर स्याबास पनि भन्नु नसक्ने, कोकादेखि पाइप ल्याएको तपाईँ चाहिँ पाइपलाई चाहिँ तपाईँ चाहिँ फेसबुकमा एउटा नाटक मात्रै गरेको भन्ने, आज तपाईँ चाहिँ चुनावको लागि चाहिँ तपाईँ चाहिँ भोटको लागि चाहिँ पूर्व मेयर मनोज भट्टराईले चाहिँ तपाईँ यसरी काम गर्दैछ भनेर भन्ने भनेपछि जनता अब चेतनामा आइसकेको छ नि त, जनतालाई थाहा छैन र
तर तपाईँहरूले पनि त उहाँलाई ढुकुरे नै बनाइदिनु भयो कतै न कतै।
होइन।
तपाईँहरूले कतै न कतै चाहिँ चाबी चोरै बनाइदिनु भयो कतै न कतै।
होइन, त्यो हामीले बनाएको होइन, त्यो जनताले बनाएको होइन, उहाँहरूले आफ्नो होइन आफ्नो व्यवहार, आफ्नो चल्ने तरिका उहाँहरूले आफूले चल्नु नजानेर हो नि त।
तपाईँहरूले हजुर ट्रोलै बनाउनु भयो नि तपाईँहरूले।
जनताले त्यो बनायो भने तपाईँको हामीले बनायो होइन है, जनताले चाहिँ जनताले देखिरहेछ होइन। उहाँहरूले तपाईँ चाहिँ कमसेकम राम्रो काम गर्ने मान्छेलाई उहाँहरू भनेको तपाईँ चाहिँ हेर्नु न, दुईजना मेयर उपमेयर, त्यसपछि तपाईँ 20वटा वडा अध्यक्ष सदस्यहरू हिजो आज भोट माग्दै गर्दा के भन्नुहुन्छ त? तपाईँहरूकै काम गर्नुको लागि हामी आएको है, घर दलानमा चाहिँ त्यो भन्ने। अनि जनता तपाईँ चाहिँ धुस्रै फुस्रै सिमेन्टसँग तपाईँ जाने होइन के अरे पाइप तानेर तपाईँको सकि नसकी भिडमा झुनिराख्ने, अनि एकै दिन आएर स्याबास पनि नभन्ने भनेपछि जनताको लागि रहेछ त। त्यो त जनताको लागि गरेको थियो नि त, कसैले तपाईँ चाहिँ पर्सनल काम त गरेको थिएन नि त। कोही के अरे जनप्रतिनिधिहरू आउनुभएको होला आफ्नो ठाउँमा छ, उहाँलाई अप्ठ्यारो नपर्छ, तर कोही जनप्रतिनिधि आएर तपाईँ स्याबास भन्नु सक्नुभयो त? जनताले गरेको ठाउँमा त स्याबास त भन्नुपर्ने हो नि त।
पारा मिलेन होला।
आज धरानमा तपाईँ चाहिँ हामीले के गरेको छैनौँ?
मेयर साम्पाङले बनाउनु भएको एउटा गीत छ नि, पारा मिलेन।
हजुर, पारा मिल्न, हजुर त्यही त, पारा त मिलाउनु पऱ्यो नि त। जनताको म्यान्डेट बोकेर जनतालाई तपाईँ जाने भोट माग्ने बेला चाहिँ तपाईँहरूकै काम गर्न आएको भन्ने होइन, तर पछि जितेर गइसकेपछि चाहिँ जब 5 वर्षपछि मात्रै अनि फेरि घर दैलोमा जाने। अस्ति एउटा बज्यूले ठ्याम हान्नु भएको थियो नि, त्यो चाहिँ सही तरिका हो कि। अनि भोटको बेला मात्रै अगाडि जाने आँगनमा, अरू बेला चाहिँ तपाईँ चाहिँ जनता के भएको छ कसो भएको छ होइन, काम पनि नगर्ने। तर यो प्रविधि छोड्नुपर्छ क्या उहाँहरूले के, हामी जस्तो साधारण जनताले भनिरहेको छौँ।
यो प्रविधि चाहिँ हजुर होइन, छोडौँ यो अलिकति गहिरो अनि त्यो टेक्निकल कुराहरू हामी नगरौँ, हामी हाम्रो पार्टीभित्रै फर्क्यौँ, तपाईँहरूको जुन क्याम्पेनभित्रै हामी फर्क्यौँ। यतिखेर तपाईँहरू चाहिँ एउटा ठुलो अभियानमा जुटिरहनु भएको छ। आज सायद धरानमा जन्मिएको पहिलो पार्टी होला यो श्रम संस्कृति पार्टी,
हजुर हजुर
धरानकै नेताले जन्माएको पहिलो पार्टी र धरानमै जन्मिएको पार्टीले आफ्नो पहिलो ऐतिहासिक धेरैवटा गरिसकेको छ। तर आजको चाहिँ मैले ऐतिहासिक किन भनिरहेको छु भने यो निर्वाचनको सम्मुखमा छौँ।
हजुर
यो सायद धरानमा गरिने पार्टी अध्यक्षज्यूले सम्बोधन गर्ने यो ग्रान्ड वा ठुला कार्यक्रम मध्येको एउटा होला।
हजुर
त्यसपछिबाट सायदै उहाँ देश दौडामा जाँदै निस्किँदै गर्दाखेरि चाहिँ 18 गतेबाट आचार संहिता लागू हुन्छ होला, 20 गतेबाट शून्य समय, 19-20बाट शून्य समय पनि होला।
हजुर
त्यो भइसकेपछि चाहिँ त्यो गर्न पाइँदैन होला होइन।
हजुर
यो त्यसै कारणले मैले ऐतिहासिक भन्दैछु।
हजुर।
तयारी कस्तो भइरहेको छ?
तयारी एकदम राम्रो छ। जस अहिलेसम्मकै यो उदाहरण हजुरले भनिहाल्नुभयो ऐतिहासिक आज डे हो, त्यसो हुनाले तपाईँको तयारी एकदम राम्रै छ होइन। हामीले सक्दो आफ्नो भनौँ न आफ्नो आफ्नो साइडबाट जो जसले निभाउनु पर्ने जिम्मेवारी हो सबैले निभाइ नै राखेका छन् होइन। र आज जस्तो कि हजुरले भनिहाल्नुभयो सायद लास्ट नै होला हाम्रो पूर्व मेयरज्यू, त्यसपछि त तपाईँ जाने केन्द्रतिर पुगेपछि छुट्टै खालको कार्यक्रमहरू हुन्छ होला। तर आज चाहिँ धरानमा एउटा ऐतिहासिक तयारी राम्रै छ।
कतिजना जस्तो सहभागी हुनु होला श्रमदाताहरू?
यति नै भन्न त म सक्दिनँ होइन।
त्यो ठाउँ भरिएला?
अब त्यो ठाउँमा सायद नअट्नु पनि सकिन्छ हामी होइन, नअट्नु पनि सकिन्छ, किनभने सारा श्रमदाताहरू आउनुहुन्छ यो देशलाई र यो आफ्नो ठाउँलाई माया गर्नुहुने श्रमदाताहरूले सबैले नै सम्झिराख्नु भएको छ र सबै नै आउनुहुन्छ होइन।
ओके, हामी
आउँदाखेरि अब भनौँ न आफ्नो आफ्नो बुझाइअनुसार तपाईँको झन् त्यहाँ हामी अटेर चाहिँ बस्नुपर्छ, किनभने अटी नअटी नै हुन्छ होइन। र म चाहिँ के भन्छु भनेदेखि हाम्रो श्रमदाताहरूले अहिलेसम्म हामीलाई धेरै टिका टिप्पणी अथवा विरोध गरे पनि हामी कसैलाई गर्दैनौँ, किनकि हाम्रो लिडरसिपै छुट्टै खालको हुन्छ कि, छुट्टै खालको, कसैलाई विरोध नगर्ने, कसैसँग झगडा नगर्ने होइन। कसैले तपाईँले एक थप्पड हान्नुहुन्छ भनेदेखि आएर मलाई भन्नु म दोषी हो, बरु मलाई हान्नुहोस् भन्नुहुन्छ क्या उहाँले के। मैले लिडरसिप गरेर तपाईँहरूलाई काम गर्नुपर्छ भनेर चाहिँ देश बनाउनुपर्छ भनेर मैले अगाडि बढाएको हो नि त। तपाईँहरूलाई हान्छ भने चाहिँ के अरे बरु मलाई हान्नुहोस्, अरू नहान्नुहोस्, त्यस्तो खालको सोच विचार भएको लिडरसिप चाहिँ तपाईँको मैले आर्मीमा धेरै गुरुजीहरू धेरै साहबहरू पाइयो होइन, तर सिभिलाइज राजनीतिक क्षेत्रमा चाहिँ मैले देखेको थिइनँ कि जसले पनि तपाईँ लहर गएर दे होइन, हामीले जितेको हुनुपर्छ भन्ने खालको हुन्छ, बरु हामी हारौँ भन्ने खालको लिडरसिप अहिलेसम्म नेताहरूमा मैले पाएको थिइनँ होइन, देखेको पनि थिइनँ होइन।
हजुर, हजुर।
यत्रो उमेर भयो।
तपाईँको व्यक्तिगत जीवनमा आएर तपाईँलाई कसैले परिचालन गरेको पनि भनेर आरोप लागेको सुनियो, कतैबाट परिचालित हो तपाईँ?
हजुर, म परिचालन किन हुन्न सर? किनभने म आफै जिम्मेवारी व्यक्तित्व। हजुरहरूलाई अब सबैलाई नै थाहा छ, जसले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, जसले मेरो फेसबुकमा हेर्नुहुन्छ, म भनेको एउटा वियोगी पात्र, वियोगी मान्छे हो। किनकि श्रमदान गर्दा गर्दै नै हामीले मेरो मिसेससँग हामीले भनौँ न देशको लागि नै काम गर्दै गर्दाखेरि आफ्नो कामको लागि हामी कहीँ जाँदै गर्दाखेरि एक्सिडेन्ट भएर मेरो मिसेस बितेको थाहै छ होइन।
हजुर हजुर
अनि मेरो दुईवटा टुरो छोरीहरू छ, भनेपछि मलाई कसैले परिचालन गर्दाखेरि म परिचालन हुने होइन, कसैले तपाईँ चाहिँ मलाई कुनै कामको लागि त यसरी गर भन्दाखेरि गर्ने त्यो व्यक्ति होइन कि म आफै म जिम्मेवारी व्यक्तित्व।
हजुर।
मेरो घरको काम मैले कसरी गर्नुपर्छ होइन, मेरो नानीहरूले काम बिगाऱ्यो भने मैले पुलिसलाई रिपोर्ट गर्ने होइन नि त, मैले आफैले सुल्झाउने हो नि त। भनेपछि म त्यतिसम्म बुझ्ने मान्छे भएपछि मलाई कसैले परिचालन गर्दाखेरि म परिचालन हुन्छ त भनेछन् साथीहरूले, उहाँहरूको दिमाग त्यति नै हो। तर भोलि गएर तपाईँ चाहिँ उहाँहरू पनि अवश्य कन्फर्म मेरो जस्तो वियोगमा पनि उहाँहरू आउनुहुन्छ, नआउनु फाल्टै ठाउँमा, उहाँ पहिला जानुभयो भने त आफ्नो ठाउँमा होइन।
होइन, नियति हो, नियति हो यो।
हजुर
नियति चाहिँ सबैको कसको कहाँ के कसरी भन्ने हुँदैन, त्यो ढिलो चाँडो एउटा कुरा हो। गोर्खा, तपाईँ भुकु गोर्खा होइन?
हजुर हजुर
भुकु गोर्खाहरूको बिचमा फाटो आएको हो,
छैन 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 छैन।
अनि कसैले त फेरि कुनै पार्टीलाई समर्थन गरेको भनेर एउटा कुरा आयो, तपाईँले पत्रकार सम्मेलनै पनि गर्नु पर्यो।
यो तपाईँ चाहिँ अलिकति हजुर त्यो अलिकति गेसोको अध्यक्षज्यू को हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। हामीले अहिलेको जमानामा अथवा पहिले पनि आफ्नो परिवारको त हामीले जिम्मा लिन सकिँदैन। छोरो कहाँ जान्छ बस भन्दा भन्दै निस्केर जान्छ, छोरी कहाँ बस भन्दा भन्दै अब तपाईँ चाहिँ उठेर अब कहीँ गइदिन्छ भनेदेखि तपाईँ चाहिँ हामीले आफ्नो परिवारको त जिम्मा लिन सक्दैनौँ भनेदेखि सारा भुपूको जिम्मा लिने चाहिँ उहाँले चाहिँ गलत हो कि उहाँको दिमाग नभए। तर हामी कुनै पनि भुपू त्यसरी हामी अर्कोतिर हामी कहिले गएको छैनौँ, फाटो भएको छैनौँ। जति पनि भुपू छ निस्वार्थ भावनाले हामीले दिनरात खटिरहेका छौँ होइन। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा, किनकि राम्रो काम भइन्छ। राम्रो काम भएन भनेदेखि हामी 30 सेकेन्डमा छोडेर घरमै पनि बस्न सक्छौँ नि त होइन। र जुनै पार्टीले पनि राम्रो काम गर्नु भनेदेखि हामी साथ दिन्छौँ। जनता र तपाईँ जाने आफ्नो नगर देशको लागि गर्नु पर्यो, हामी साथ दिन्छौँ।
हर्क साम्पाङजीले बनाउनु भएका तिनवटा कुराहरू जुन पार्टीको मूल सिद्धान्तको रूपमा छ क्या, प्रकृति, संस्कृति र प्रवृत्ति भनेर, होइन?
हजुर हजुर
यो सुन्दाखेरि तिनवटा शब्द हो, सामान्यतया सामान्य आँखाले हेर्दा के भने होला भन्ने, तर यदि तपाईँले यो कुरालाई चाहिँ अध्ययन गर्नुहुन्छ भने चाहिँ यो सम्पूर्ण मानव जगत नै यो तिनवटा कुरामा अडिएको छ। अब मेरो साम्पाङ एक्लैले मात्रै वा पार्टी अध्यक्ष अर्क साम्पाङ एक्लैले मात्रै त यो सबै एक्जिक्युट गर्नलाई वा कार्यान्वयन गर्नलाई सक्दैनन् होला। तपाईँहरूको भूमिका के हुन्छ अहिले अर्क साम्पाङजी?
जस हाम्रो उहाँकै लिडरसिपमा होइन अथवा धेरै महान श्रमदाताहरूको भूमिका धेरै छ होइन। र त आज हामी सारा नेपाली भाषीहरूबाट हामी चिनिन सफल भएको छौँ अथवा उहाँहरूको लागि पनि हामी गरिरहेका छौँ र बाहिरदेखि पनि तपाईँ चाहिँ धेरै अब उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। र जबसम्म उहाँले राम्रो काम र तपाईँ चाहिँ देश र जनताको लागि गरिराख्नुहुन्छ, हाम्रो भूमिका एकदमै ज्यान बलिदान दिएर नै हामी चाहिँ जे होस् भनौँ न, हामी हिजोको दिनमा भ्रष्ट दलालको कारणले गर्दाखेरि बाहिरको देशलाई हामीले ज्यान बलिदान दिएर आएको, हामी बचेर आएको, यो कुरो त सबैलाई थाहा छ। मिलिट्री भनेको तपाईँ चाहिँ मरेर बाँचेर आएको, हामी पेन्सनर भएको। कस्तो कस्तो ठाउँमा अब अहिले देखिरहनु भएको छ, ब्रिटिस आर्मी नै बिचराहरू कमसेकम 100, 150, 200 नै तपाईँ चाहिँ
शहादत प्राप्त गर्छ।
एकदमै सादत मात्रै होइन, तपाईँ सादा त धेरै तपाईँको जुन शरीरहरू खुट्टै गुमाएर, हात गुमाएर, आँखा गुमाएर तपाईँ जाने बसिराख्नु भएको छ, त्यो कसले गर्दा त? भ्रष्ट दलालले गर्दा हो नि। यदि तपाईँ जाने भ्रष्ट दलालले हिजोदेखि नै
होइन नि, तपाईँहरू फेरि त अलिकति कुरा मिलेन होला क्या ज्ञानजी।
हजुर
तपाईँ 17 वर्ष पुग्ने बित्तिकै तपाईँको छोरोलाई चाहिँ डोको बोकाएर यो भानु चाहिँ त्यो माथि चाहिँ तपाईँको छाता चोकदेखि माथितिर कुदाउने होइन, अनि भ्रष्ट दलाललाई दोस्याएर त भएन।
होइन होइन मैले
त्यसको ठाउँमा चाहिँ तपाईँको छोरालाई त्यो डोको बोकाएर कुदाउनुको साटो चाहिँ ल अब तिमी चाहिँ यो देशमा अधिकृत बन्नुपर्छ भनेर त्यसरी लिएर गएको त अधिकृत पनि बन्थ्यो होला नि।
होइन, अधिकृत बन्न दिए त भ्रष्ट दलालले स्कुल खोलिदियो त। मेरो पालामा तपाईँ जाने म अहिले 50 वर्ष लाग्छु, मेरो पालामा स्कुल थियो त? एक डोको घाँस काटेर, एक भारी दाउरा काटेर, एक भारी सेउला काटेर तपाईँ जाने 3 घन्टाको स्कुल जानु पर्थ्यो। त्यो पनि स्कुलै थिएन। एसएलसी दिनको लागि दाउराको भारी र चामल बोकेर तपाईँ चाहिँ एसएलसी दिन जानु पर्थ्यो। त्यो कसले गर्दा त भन्नु त? हामीलाई के अरे हिजोको राणा शासनको पालादेखि हामीलाई दबाब हुँदै आएको, त्यसपछि सिक्लो जाँदै जाँदै भ्रष्ट दलालै हो नि त होइन। हस्पिटल तपाईँ चाहिँ रोड, तपाईँको शिक्षाहरू सबै कुरो खोलिदिएको भएदेखि आज हामी विदेश जानु पर्थ्यो त। त्यही ठाउँमा हामीले पढालेखा भएर मेरो बाजेलाई पढाएन। मेरो बाजेको पालामा तपाईँ चाहिँ बरको पातमा अलिकति लेख्यो, के अरे धुलोमै लेख्यो भने पनि हात काटिदिन्थ्यो। भनेपछि तपाईँ चाहिँ ती भ्रष्टाचारी भ्रष्ट दलालै होइन र हजुर? हामीलाई त धेरै पछाडि पारेको नि त हिजोको दिन। मेरो पालामा त मैले स्कुल जानुको लागि 2 घन्टा स्कुल जानु, त्यो पनि एक भारी सेउला र एक भारी घाँस काटेर पढ्नु नपाइन्थ्यो। फेरि अब भन्दै जाँदाखेरि फेरि जातिवादीतिर लान्छन्, जातिवादीतिर नलाने होइन होइन, त्यो त हामीले यो कुरो गऱ्यो भने जातिवादीतिर लान्छन् होइन।
होइन, जाति कुरा नगरौँ, यो जाति यता यतातिर नगरौँ।
जातिवादी म कुरो गर्दिनँ पनि, जातभात तपाईँ चाहिँ पार्टीलाई कसैलाई म नराम्रो भन्ने मान्छे होइन। तर हिजोको दिनमा हाम्रो समुदाय, म तपाईँ चाहिँ हाइटमा फेल भएको नेपाल आर्मीमा भर्ती हुनु जाँदाखेरि भनेपछि भन्नु त म जतिको मान्छे,
तर तपाईँ युकेमा लाग्नु,
म युकेको होइन, म इन्डियन आर्मीको होइन, तर नेपालमा फेल भनेपछि तपाईँ चाहिँ कस्तो चाहिँ तपाईँको भनौँ न हामीलाई हाइटमा, ल हाइटमा फेल हुनु भनेको म जतिको मान्छे हाइटमा फेल हुनु भनेको त हिजो त तपाईँ चाहिँ भनौँ न त्यो जातिवादी नलानुहोस् है, फेरि क्षेत्री बाहुन मात्रै अर्को हुनुहुन्थ्यो नि त उहाँहरू त।
इन्डियामा लाग्नुभयो, नेपालमा फेल हुनु, नेपालमा हाइटमा फेल हुनुभयो, इन्डियामा फिट हुनुभयो। ओके, अब हामी यी तपाईँका अन्तरकन्तरका कुरालाई यता राख्दै अहिले निर्वाचनमा तपाईँहरू होमिनु भएको छ, तपाईँहरूलाई एकदमै जितको शुभकामना छ।
होइन, त्यस्तो गरिँदैन। हजुर
विशेषतः मेरो पनि कन्सर्न व्यक्तिगत रूपमा as a media person mayor साम्पाङलाई, पूर्व मेयर साम्पाङ वा पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष अर्क साम्पाङजीलाई सुरक्षामा कुनै पनि कमी नगर्नु होला।
हजुर हजुर,
किनभने कतै न कतै मेरो पनि भविष्य मेयर साम्पाङसँग जोडिएको छ।
एकदम
मेरो मात्रै होइन, मेरो छोराको पनि भविष्य, मेरो नातिको पनि भविष्य चाहिँ मेयर साम्पाङसँग जोडिएको छ।
एकदम हो, एक
तपाईँहरू यतिर अग्रपङ्क्तिमा डिफेन्डरको रूपमा तपाईँहरू हुनुहुन्छ। उहाँलाई राम्रो नराम्रो सिकाउन पर्दैन, उहाँ आफै सक्षम हुनुहुन्छ। तर सुरक्षाको कुरामा चाहिँ तपाईँहरू होसियार रहनु होला।
सुरक्षा एकदम सेफ छ उहाँको लागि। हामी मात्रै होइन, सारा नेपाली उहाँको सुरक्षा हो। किनभनेदेखि मैले तपाईँ चाहिँ पूर्व पश्चिम तपाईँको हर जिल्लामा म सङ्गठन विस्तारमा पुगेको छु। सारा नेपाली तपाईँ चाहिँ उहाँको सुरक्षामा र जति पनि विरोधी साथीहरू हुन्छ उहाँहरू पनि सुरक्षामै हो। किनभने
विरोधी साथीहरूले पनि मेयर साम्पाङलाई सुरक्षा दिइरहनु भएको छ।
उहाँ पनि सुरक्षा नै उहाँहरूले बुझ्नुहुन्छ नि, किनभने उहाँहरूको पनि भावी सन्तानको के अरे भविष्यको लागि त उहाँ नै हो नि त, होइन र? सबैको लागि काम गरिदिनु भएको छ नि त। विरोधी होस्, तपाईँ चाहिँ उहाँको समर्थक होस्, शुभचिन्तक होस्, सबैको लागि उहाँले काम गरिदिनु भएको छ, काम गरिराख्नु भएको छ र हामीले गरिरहेको छौँ। त्यसो हुनाले सबै सुरक्षा नै हो उहाँको लागि, होइन? कुनै ठाउँबाट खतरा चाहिँ छैन, होइन? मैले देखेको चाहिँ है।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तर
यो भेट आकस्मिक भयो, फेरि अर्को बसाइमा तपाईँहरूमा कुरा गर्नेछौँ। आजलाई यति गरौँ, नमस्कार।
हस्।